इफ हजुरहरूको घरमा दिदीबहिनी कोही छ भने हजुरहरूको दिदीबहिनी बिरामी भएको दिन मस्तले गिलो चटपटे बनाइसो अनि दिदीबहिनीको छेउमा बसेर खाइसो। आज पनि मेरो दिदी बिरामी म त खाँदैछु, हजुरहरू पनि खाइसो होला। अनि कमेन्टमा लेखेछु होला कतिजनाले त्यस्तो आइडिया अपनाइसो भनेर। म त मस्त खाँदैछु। यस्तो गर्नुपर्छ, मजा आउँछ। अरूलाई बाँडेर खानुभन्दा नबाँडिकन खान कति मजा आउँछ है। भएर पनि सिकिस्तै भएपछि थुकै झरेपछि मेरो पेट दुख्छ भनेर दिएको है यो चाहिँ लास्टमा।